त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको विशिष्ट र अति विशिष्ट व्यक्तिहरूको आगमन र प्रस्थान प्रक्रियालाई व्यवस्थित, सहज र प्रभावकारी बनाउन छुट्टै विशिष्ट अनि अविशिष्ट डेस्कको व्यवस्था गरेको छ। यो सुविधा नेपाल राजपत्रमा उल्लेखित विशिष्ट र अति विशिष्ट व्यक्तिहरूले मात्र उपयोग गर्ने पाउनेछन्। नयाँ व्यवस्था अनुसार विशिष्ट र अति विशिष्ट व्यक्तिहरूले अध्यागमन प्रक्रिया पूरा गर्न स्वयं उपस्थित भई फोटोसहित बायोमेट्रिक प्रक्रिया अनिवार्य गर्नुपर्नेछ। विगतमा यस्ता व्यक्तिहरूको पासपोर्ट सचिवालय वा सहयोगीले बोकेर अध्यागमन प्रक्रिया पूरा गर्ने प्रचलन थियो। तर यो व्यवस्थाले त्यस्तो प्रथालाई पूर्ण रूपमा बन्द गरेको छ। अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत विष्णुप्रसाद कोइरालाले यो नयाँ व्यवस्थाले विशिष्ट अति विशिष्ट व्यक्तिहरूसँग यात्रा गर्ने व्यक्तिहरूको निगरानी गर्न सहज हुने बताए। उनले भने, यो व्यवस्थाले अध्यागमन प्रक्रियालाई थप पारदर्शी र व्यवस्थित बनाउनेछ। यद्यपि परराष्ट्र मन्त्रालयले विशेष कारण खुलाएर पत्र पठाएको खण्डमा विशेष व्यक्तिहरू जस्तै राजकीय भ्रमणमा रहेका विशिष्ट व्यक्तिहरूलाई बायोमेट्रिक प्रक्रियाबाट छुट दिइनेछ। तर अन्य सबै विशिष्ट अति विशिष्ट व्यक्तिहरूले स्वयं अध्यागमन डेस्कमा उपस्थित हुनुपर्नेछ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट अतिविशिष्ट डेस्कमा 3 जना कर्मचारीको व्यवस्था गरिएको छ। यो सुविधाले अध्यागमन प्रक्रियालाई छिटो, सहज र सुरक्षित बनाउने अपेक्षा गरिएको छ। कार्यालयले सम्बन्धित सबै महानुभावहरूलाई यो सुविधाको उपयोग गरी प्रक्रिया सहज बनाउन अनुरोध गरेको छ। यो व्यवस्थाले नेपालको अध्यागमन प्रणालीमा सुधार हुने र विशिष्ट अति विशिष्ट व्यक्तिहरूको यात्रालाई थप व्यवस्थित बनाउने विश्वास गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको अन्तर्राष्ट्रिय विमानस्थल हो। यो विमानस्थलले 17 देशका 40 भन्दा बढी गन्तव्यहरूलाई जोड्छ र नेपालको हवाई यातायातको मुख्य केन्द्रको रूपमा काम गर्छ। यो विमानस्थल नेपाल एयरलाइन्स जस्ता वायु सेवा कम्पनीहरूको हब हो, साथै विभिन्न घरेलु वायु सेवाहरूको पनि आधारस्थल हो। सन् 2019मा यस विमानस्थलले 70 लाखभन्दा बढी यात्रुहरूलाई सेवा प्रदान गरिसकेको छ। विशिष्ट अति विशिष्ट व्यक्तित्वहरूको आगमन र प्रस्थान प्रक्रियालाई व्यवस्थित गर्न विमानस्थलले पहिलेदेखि नै विशेष सुविधाहरू प्रदान गर्दै आएको छ। विगतमा यस्ता व्यक्तिहरूको अध्यागमन प्रक्रिया सहयोगी वा सचिवालयका कर्मचारीहरूले पासपोर्ट बोकेर पूरा गर्ने प्रचलनले अध्यागमन प्रक्रियामा पारदर्शिता र सुरक्षाको कमी भएको गुनासो बढ्दै गएको थियो। साथै विमानस्थलको व्यस्तता र यात्रुहरूको चापले गर्दा अध्यागमन प्रक्रियालाई थप व्यवस्थित र सुरक्षित बनाउनु पर्ने आवश्यकता महसुस भएको थियो। यसै पृष्ठभूमिमा अध्यागमन कार्यालयले विशिष्ट र अति विशिष्ट व्यक्तिहरूका लागि छुट्टै डेस्कको व्यवस्था र स्वयं उपस्थितिको अनिवार्य नियम लागू गरेको छ। नेपालको यो विमानस्थलको सुरक्षा व्यवस्था।